यो सामान्यतया देश द्वन्द्वको अवस्थामा थियो। गाउँमा विवादहरू अथवा छरछिमेकमा भएका विवादहरू सामान्य विवाद समाधान कसले गर्ने, स्थानीय निकाय पनि थिएन, स्थानीय चौकीहरू पनि थिएनन्। त्यो अवस्थामा विवाद समाधान कसरी गर्ने भन्ने खालको नेपाल सरकार माध्यम एउटा सुशासन तथा विकास प्रतिष्ठानले एउटा कार्यक्रम लिएर आयो। त्यो कार्यक्रम भनेको सामुदायिक मेलमिलापकर्ता कार्यक्रम हो। त्यो कार्यक्रम विशेष गरेर 2060 सालमा चितवन जिल्लामा भित्रियो। सुशासन तथा विकास प्रतिष्ठानले 9वटा गाविसहरू, एउटा नगरपालिका र 9वटा गाविसहरूलाई केन्द्र बनाएर कार्यक्रमहरू सञ्चालन गर्यो सुरुमा, र त्यो कार्यक्रम वृद्धि हुँदै गएर अहिले 13वटा नगर गाविस र 2टा नगरपालिकामा सञ्चालन थियो। र अहिले आएर पूर्वी चितवनको राप्ती नगरपालिकादेखि भरतपुर महानगरपालिकाको 28 नम्बर वडा पश्चिममा र उत्तरमा इच्छाकामना गाउँ विकास समितिदेखि दक्षिणमा माडी नगरपालिकासम्म यो कार्यक्रम सञ्चालित छ। विशेष गरेर यो सामुदायिक मेलमिलापकर्ता समाज चितवनका सबै सामुदायिक मेलमिलापकर्ताहरू भोलिन्टियरको रूपमा 60 सालदेखि काम गर्दै आउनुभएको थियो। 60 सालदेखि भोलिन्टियर रूपमा काम गर्दै आउनुभएका मेलमिलापकर्ताहरूलाई सङ्गठित गर्नका लागि र सामुदायिक मेलमिलापकर्ताहरूको आवाजलाई सङ्गठित गर्नका लागि यो सबै मेलमिलापकर्ताहरूलाई केन्द्रीकृत गर्दै सदस्यता वितरण गर्दै जिल्ला समाज गठन गर्ने र जिल्ला समाज हुँदै केन्द्रीय समाज गठन गर्ने गरी यसको स्थापना भएको छ। विशेष गरेर हामीले यो सामुदायिक मेलमिलापकर्ता समाजले अघि नै मैले भनिसकेँ, आर्थिक रूपमा विपन्न परिवार जो न्यायको न्यायालयसम्म जान सक्दैन र आफ्ना विवादहरू कुन ठाउँमा लाने भनेर सोच्नसम्म सक्दैन र आर्थिक विपन्न भएका कारणले त्यो आर्थिक विपन्नका कारणले अदालत समक्ष जान नसक्ने परिवार र विवाद के हो भन्ने खालको सोच्न नसक्ने परिवार र विवादलाई समाधान कसरी हुन्छ भनेर सोचाइ बनाउन नसक्ने परिवारका विवादहरूलाई विशेष गरेर केन्द्रीकृत गर्दै हामीले त्यो विवादहरूलाई विवाद समाधान गर्ने गरेका छौँ। वास्तवमा विशेष गरेर हामीले यो सामुदायिक मेलमिलापकर्ता समाज मार्फत हामीले हरेक नगरपालिका गाविसहरूमा, नगरपालिका र महानगरपालिकाहरूमा हामीले हरेक महिना मासिक रूपमा रिपोर्ट तयार गर्ने गरेका छौँ। र विशेष गरेर हामीलाई अहिले जग्गा सात सिमाना र श्रीमान श्रीमती बिचको सम्बन्ध विच्छेदका कुराहरू विशेष गरेर विवादका रूपमा आएका छन् र ती यस्ता खालका विवादहरू बनेका छन् जुन अदालतबाट प्रेषित भएका विवादहरू अदालतमा मिलापत्र हुन नसकेका अथवा अदालतले विवाद समाधान गर्न नसकेका विवादहरू पनि कहिले कहिले सामुदायिक मेलमिलापकर्ता मार्फत विवाद समाधान हुने गरेको छ।
हाम्रो पहिला एजी होल गर्दाखेरि माडी नगरपालिका संयोजक नहुँदा चाहिँ गाविस स्तरीय नै जुन पहिला हामीले गाविस स्तरीय नै हेर्ने गर्थ्यौँ, त्यो अनुसार हेर्थ्यौँ। अनि अहिले चाहिँ माडी नगरपालिका हलमा हेर्दा र वडामा हेर्दा चाहिँ अहिले के सहज लाग्छ भने मलाई पहिला अरू अरू वार्डमा पनि जाने गर्थ्यौँ, अहिले चाहिँ आफ्नै वार्डमा बसेर विवाद हेर्न पाउँदा अलिक खुसी पनि लागेको छ मलाई। आफ्नो वार्डको विवाद आफैले समाधान गर्न पाउँदा एकदम जे होस् भित्रैबाट खुसी जस्तो पनि लाग्छ। फुट्न लागेको घरलाई जुटाएर हामीले समाधान गरिराखेर अरूलाई मिलाएर राख्न पाउँदा खुसी लाग्छ।
वास्तवमै न्यायिक समिति भनेको एउटा नगर स्तरीय समिति हो, जुन चाहिँ अब निर्वाचित बडीबाट उपप्रमुखको संयोजकत्वमा दुईजना सदस्य गरी तीनजना मात्रै हुन्छौँ हामी। र मेलमिलाप समिति भनेको अहिले माडी नगरपालिकामा सबै वडामा गठित समिति छ र मेलमिलाप समितिसँग माडी नगरपालिका न्यायिक समितिको एकदमै राम्रो सहकार्य छ, जुन कि कुनै पनि निवेदन परिसकेपछि हामीले क्षेत्र अधिकार हेरिकन न्यायिक समितिले हेर्ने क्षेत्र अधिकार छ भने मात्रै न्यायिक समितिले हेर्ने, नभए सबै केसहरू निवेदन मुद्दाहरू हामी सम्बन्धित वडामै नै मेलमिलाप समितिमा पठाउने गरेका छौँ। अहिले माडी नगरपालिकाको न्यायिक समिति र मेलमिलाप समितिको सहकार्य एकदमै राम्रो छ र हरेक पाटोमा मेलमिलाप समितिले हामीलाई सहयोग गरेको हामीले अनुभूति गरेका छौँ।
जति पनि यहाँ पर्ने मुद्दाहरू छन् त्यो मुद्दाहरू एउटा कि दुईटा मुद्दा मात्रै यहाँबाट चाहिँ जिल्ला अदालततिर गएका छन् भने अरू सबै मुद्दाहरू यहाँ मेलमिलाप गराउने काम भएको छ। त्यसमा मेलमिलापकर्ताहरूको नै मुख्य भूमिका छ। यहाँबाट चाहिँ नि 9 नम्बर वार्ड बाँदर झुलाको रहेछ भने पनि त्यहाँको मेलमिलापकर्ता समेत पनि त्यहाँको स्थिति यो हो भनेर यहाँ आएर छलफल गराउनका लागि उहाँदेखिबाट आउने जाने काम गरिराख्नु भएको छ। र कुनै पनि वार्डको चाहिँ हुँदाखेरि त्यो वार्डको मेलमिलाप चाहिँ नि कर्ताहरू यहाँ आएर उहाँहरूकै पहलमा दुईटै पक्षहरूलाई राखेर बसेर छलफल गराउने र त्यसको मुख्य संयोजक चाहिँ हाम्रो पोखरेलजी जो हुनुहुन्छ उहाँ त अब मोटामोटी बाहिरबाट हेर्ने मान्छेले त्यो नगरपालिकाकै कर्मचारी होला भनेर बुझ्दछ होला भन्ने लाग्छ मलाई, किनकि उहाँ 24 घन्टा यहीँ नै हुनुहुन्छ, कहाँ के भइराखेको छ, कस्तो भइराखेको छ, मुद्दा परेको भए कुन अवस्थामा छ भन्ने किसिमले चाहिँ नि गरिराख्नु भएको छ। त्यसमा हुनाले उहाँहरूको भूमिका पनि एकदम नै उ छ र हाम्रो न्यायिक समितिले पनि अब यसलाई समायोजन गर्ने कुरो अथवा यसलाई तालिमहरूको व्यवस्थापन गर्नुपर्ने कुराहरू सहितको चाहिँ नि कसरी गर्ने भन्ने कुराहरू सहितको कोअर्डिनेसन गरेर हामीले बजेटको व्यवस्थापन गर्नुपर्ने कुरामा पनि त्यसलाई कन्जुसाइ नगरिकन गर्नुपर्छ भनेर उहाँहरूसँग त्यो किसिमले काम गरिराखेका छौँ।
अब माडी नगरपालिकामा साँच्चै भन्यो भने अहिले त यो सबै डाटा हेर्ने हो भने टाढी नगरपालिकाले अलिकति चाहिँ रत्नगरले उछिनेको जस्तो लाग्छ, नत्र त्योभन्दा अगाडि यो माडी नगरपालिकाले हामीलाई पनि पूर्ण रूपमा सहयोग गरेको र हामीले पनि उहाँहरूलाई पूर्ण रूपमा सहयोग गरेको र प्रचार प्रसार आदि इत्यादि कामहरूबाट अब हामी कहाँ चाहिँ न्यायको लागि माडी नगरपालिका आउनुहोस्, अदालती झन्झटहरू आदि मुक्त हुनुहोस्, खर्च कम गर्नुहोस् भनेर हामीहरूले चाहिँ प्रचार प्रसार गरेका थियौँ र सोही अनुरूप विवादित पक्षहरू पनि यहाँ आइदिनु भयो। अब र जसको कारण अदालत जाने कामहरूमा चाहिँ न्यूनीकरण भएको छ र नगरपालिकाले यसमा ठुलो भूमिका चाहिँ खेलेको छ।
मिलेरै मागेको थिएँ मैले अंश है, मेरो नाममा जसरी पनि हुनुपर्छ, मलाई हक अधिकार भनेर भनेको थिएँ मैले है। तर तिम्रो भेनाजुले मानेन है, ल ल मात्रै भन्ने के, ल ल मात्रै भन्ने। अनि अब कहिले पनि हुँदैन यस्तो, अब के गर्ने भनेर मैले त्यही भान्जीसँग कुरा गरेँ कि, त्यही तारा भान्जी मेहरसँग। अनि भान्जीले त्यही उपाय गरे कि अब केही छैन उपाय, अब माइजू अब एकैचोटि अब निवेदन हाल्ने नगरपालिकामा भनेर भन्यो कि। मलाई खुसी लाग्यो, अब त्यति पाएँ खुसी भयो मैले।
हामीले एकदमै राम्रो तरिकाले नै उहाँहरूलाई चाहिँ समन्वय गरेर अगाडि लाने कुरा सोचेका छौँ। किनभने यो वार्ड कार्यालयको एउटा महत्त्वपूर्ण अङ्ग यो मेलमिलाप पनि हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ र हामीले यो कार्यालयलाई अझै व्यवस्थित गर्दै अहिले हामी एउटा भाडाको घरमा छौँ। अहिले कार्यालय व्यवस्थित गरिसकेपछि एउटा हाम्रो यो वार्ड कार्यालयको मुख्य विभाग नै यो रहने गरी हामीले अगाडि बढाउने सोचेका छौँ।
एकदम प्रभावकारी नै छ हैन। यस्तो दुई पक्षलाई म हारेको महसुस पनि नहुने हुँदो रहेछ। वादी विवादी दुई पक्षलाई दुइटैलाई राम्रो तरिकाले सुझाव दिँदै लाँदाखेरि हामीलाई पनि खुसी लाग्छ। उहाँहरूको पनि पीडाहरू हामीसँगै पोखिएर हल्का भएर गएको अवस्था लाग्छ। अहिलेसम्म 2 महिना भयो हामीले धेरै नै के छ अरू वार्डमा पनि बोलाएको कारणले हामीले अरू वार्डमा पनि जान पाउँदाखेरि खुसी लागेको छ।
मेलमिलापलाई पनि तपाईँको काम गर्नलाई सहजता होस्, कति गाह्रो हुन्छ नि त भोलिन्टियर सर्भिस जस्तो उहाँहरूको पनि, र त्यसलाई पनि अब नगरबाट पनि यो आफ्नै हो भनेर चाहिँ, किनभने आफ्नो नगरको जनताहरूले न्याय पाउनु, उनीहरू न्यायको अनुभूति गर्नलाई त मेलमिलापलाई पनि हामीले सँगै लानुपर्छ। हाम्रै नगरका जनताहरूले पाउने सेवा हो। त्यही भएको हुनाले पनि उहाँहरूलाई पनि एउटा कोठाको व्यवस्था अनि कलम स्टेसनरी कामहरू आउँछ नि त, अब लेख्नै पर्यो, मिटिङ बस्नै पर्यो भने त्यसलाई सहजीकरण गर्नलाई पनि यो वर्ष जुन 5 लाख रुपियाँ छुट्याएको छ, काम गर्दै जाँदा बढ्दै गयो भनेदेखि चाहिँ फेरि पनि त्यसलाई बजेट छुट्याउनुपर्छ भन्ने हामीले पनि एउटा न्यायिक समितिबाट पनि हामीले सहजता बनाउनलाई चाहिँ उहाँलाई अझै बजेटहरू छुट्याउनुपर्छ, काम गर्नुपर्छ। हाम्रो नगरमा चाहिँ कोही पनि पीडित नहुन्, न्यायको पहुँचमा पुगुन् भन्ने कुराहरू यसरी आएर पनि हामीले कामहरू गरेछौँ।
हामी कहाँ मैले खैरेनी नगरपालिका अन्तर्गत दुईटा मात्रै सेवा केन्द्रहरू छन्, मेलमिलाप केन्द्रहरू छन्, एउटा खैरेनी अर्को कठारमा गरेर दुईटा मात्रै सेवा केन्द्र हुँदा पनि यसले राम्रो सेवा दिएको छ। त्यसको परिणामस्वरूप के देखिन्छ भन्दाखेरि हामी कहाँ गुनासो दर्ता अथवा न्यायिक समितिमा उजुरीहरू दर्ता नै असाध्यै कम हुन आउँछन्। धेरैजसो गुनासाहरू अथवा विवादहरू उहाँहरूले वडा स्तरमै अथवा आफ्नो केन्द्रबाटै सल्टाउने अथवा त्यहाँबाट नै निरूपण गर्ने, छलफल गराएर मेलमिलाप गराउने गर्नुभएको छ, जसको कारणले गर्दाखेरि न्यायिक समितिमा हाम्रो चाप कम परेको छ। मैले एउटा सानो उदाहरण दिन्छु। भर्खरै सौरामा एउटा कार्यक्रम थियो, न्यायिक समितिका पदाधिकारीहरूलाई अनुशिक्षण दिने, अनुभव आदान प्रदान गर्ने कार्यक्रम थियो। अरू स्थानीय तहका कुराहरू सुन्दा उहाँहरूको 100, 150, 200 गुनासाहरू दर्ता भए, हामीले त्यसको निरूपण गरिसक्यौँ अथवा त्यसो फर्चोट गरिसक्यौँ भनेर अहिले साउनदेखिबाट यताका कुराहरू उहाँहरूले अनुभव सुनाउनु भयो। तर हामी कहाँ साउनदेखिबाट यता जम्मा 37वटा मात्रै उजुरी परेका छन् अथवा विवादहरू दर्ता भएका छन्। त्यसो परिणाम त्यसो पछाडि के छ त भन्दाखेरि हाम्रो ब्याकबोनको रूपमा अथवा हामीलाई सहयोगीको रूपमा ती मेलमिलाप केन्द्रले काम गरेका छन्, ताकि त्यसको कारणले गर्दाखेरि हामी कहाँ न्यायिक समितिमा उजुरी कम परेको छ। त्यस्तो विवादहरू समितिहरूले गरेनन् अथवा यो यस्तो भयो भन्ने किसिमका कुराहरू पनि छैन। धेरै राम्रो काम गर्नुभएको छ हामीकोमा।
मेलमिलापलाई चाहिँ सरल र सुविधायुक्त बनाउनको निमित्त यो वडा कार्यालय अथवा नगरपालिकाले यो मेलमिलापकर्ताहरूको निमित्त एउटा के अरे प्रोत्साहित गर्ने हिसाब किताबको कुनै योजनाहरू चाहिँ त्यस्तो बनाइदियो भनेदेखि भोलिन्टियरमा गर्दा र केही चाहिँ पारिश्रमिक लिएर गर्दाखेरिको चाहिँ नि उत्साह नै फरक पर्छ। त्यसको एउटा कोषको व्यवस्था गरिदियो भने जसले चाहिँ नि काम गर्छ त्यसले चाहिँ नि पारिश्रमिक पनि पाउँछ र उसलाई काम गर्ने चाहिँ हौसला बढ्छ।
अब यो त अझै अब भनौँ न प्रचार प्रसार त मेन यसको मूल उद्देश्य हो हैन। अब कतिपय ठाउँमा त्यो पुगिसकेको छैन भनौँ जनमानसमा, र त्यसलाई अब अझै प्रचार प्रसार गर्ने र त्यसको बारेमा हामीले केही बजेटहरू पनि वडाबाट प्रचार प्रसारको लागि विनियोजन गरेका छौँ। वडैबाट र नगरपालिकाबाट छुट्टै छ, वडाबाट पनि हामीले मोटामोटी 1 लाख जति टोल सुधार मार्फत त्यो जानकारी होस् भनेर प्रत्येक टोलमा पुग्छ भनेर हामी कार्यक्रमै राखेका छौँ र त्यो तत्कालै अब गर्नेवाला छौँ।
र यसका चुनौतीहरू चाहिँ लगभग धेरै छन्। हामीले सुरुदेखिको गर्दै आयौँ, आज 15-16 वर्ष लगभग भइसक्यो। चुनौती पनि प्रशस्तै छन् यसका। एक त मेलमिलाप, हामी मेलमिलापमा बस्दाखेरिमा हामीले चाहिँ भोलिन्टियर रूपमा खट्न पर्ने, हामीले त्यसको हाम्रो दैनिक ज्याला पारिश्रमिक त छुट्टै, हाम्रो काम समेत छोडेर हामी एउटै मेलमिलापमा चाहिँ एउटै समस्यामा चाहिँ 2-4 दिनै लगातार कति त्यो नमिलेसम्म, त्यसलाई चाहिँ नसिद्ध्यासम्म हामी लगातार जानुपर्ने। अनि अब एकदम त्यो चाहिँ के भने अब हामीले कुनै किसिमको त्यस्तो कतैबाट पनि सहयोग नपाएको अवस्था हो सुरुमा स्थानीय तहहरूमा अथवा त्यति बेलाको द्वन्द्वकालीन अवस्थामा पनि हामीले विभिन्न चुनौतीहरू भोगेर हामी अब त्यहाँ हाम्रो विरोध हुँदा हुँदै पनि हामी त्यहाँ उसमा बसेर मेलमिलाप कक्षमा बसेर मेलमिलाप गराउनु पर्ने अवस्था, स्थानीय तहले पनि अलिकति त्यति सहयोग नगरेको अवस्था। अहिले त लगभग त्यस्तो अवस्था अझै छैन, तैपनि अझै पनि कतिपयहरूले त हाम्रो के हामीले त्यत्तिकै भोलिन्टियर अवस्थामा चाहिँ खटिरहेको अवस्था चाहिँ हो।
न्यायिक निरूपण गर्ने हो भनेदेखि हामी हाम्रो चाहिँ न्यायिक समिति मार्फत नै यहीँबाट हेर्छौँ र रहन्छ भने हाम्रो समितिमा बैठक बस्छ। हाम्रो उहाँ उपप्रमुखज्यूको चाहिँ यो न्यायिक समिति संयोजकज्यूको चाहिँ उसमा चाहिँ 3 जनाको जुन समिति छ, 13 नम्बरको वडा अध्यक्षज्यू र उहाँ कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ, उहाँहरू 3 जनाको चाहिँ समिति छ। त्यहाँ ल्याएर हामी छलफल गराउँछौँ र हामीमा परेको भने हामी यहीँ नै गर्छौँ, नभएदेखि हामीले पत्रसहित निर्णय गरेर यो तपाईँहरूको चाहिँ यो मेलमिलापको लागि भने हामी लेखेर पठाउँछौँ। त्यसरी चाहिँ हाम्रो त्यहाँ मुद्दाको दर्ता प्रक्रिया छ र दुइटैलाई चाहिँ हाम्रो भने हामी यहीँ यो दिन चाहिँ तपाईँ यसरी चाहिँ मुद्दा दर्ता भएको हुनाले यो छलफलको लागि आउनु होला भने बोलाउँछौँ, तारिक दिन्छौँ। यदि रहन्छ मेलमिलापको छ भने यति गतेका दिन चाहिँ यसरी उहाँ चाहिँ मेलमिलापमा पठाइएको छ, तपाईँ त्यहाँ जानुहुन्छ भने उहाँहरू दुवै पक्षलाई राखेर पत्र बुझाएर अनि हामी चाहिँ फाइलसहित चाहिँ मेलमिलापमा पठाउँछौँ र उहाँबाट छलफल हुन्छ र उहाँहरू चाहिँ त्यसरी नै अहिलेसम्म चाहिँ हाम्रो एकदम राम्रो सौहार्दपूर्ण तरिकाबाट चाहिँ मुद्दाहरू चाहिँ चलिराखेको छ।
सामुदायिक मेलमिलाप केन्द्रले अहिलेसम्म हामीले सिकेका ज्ञान सिप अनुसार अहिलेसम्मको भूमिका राम्रै नै निर्वाह भएको छ। यो समुदाय केन्द्रले राम्रै निर्वाह गरिरहेको महसुस भएको छ।
यसलाई निरन्तरता अगाडि बढाउनको लागि अब यसलाई संविधानले पनि पूर्ण रूपमा एउटा मान्यता प्राप्त एउटा मेलमिलाप चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाएको अवस्था भएको हुनाले अब नगरपालिकाले आफ्नो 13वटा वडामा मेलमिलाप केन्द्रहरू स्थापना गर्ने र वडामा परेका विवादहरूलाई वडामै समाधान गर्ने गरी त्यहाँ पनि मेलमिलापकर्ताहरू तयार गरेर 13वटा वडामा चाहिँ अब जनतालाई चाहिँ सुविधा दिनको लागि, जनताको हितको लागि र जनताले पाउन पर्ने जुन किसिमको सेवा छ अझै सरल तरिकाबाट अझ राहत होस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम 13वटा वडामा चाहिँ मेलमिलाप केन्द्र चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने कुरा हामीले प्रस्ताव पनि गरेका छौँ।
एकदम सक्षम बनाएर अगाडि बढाउनको लागि पक्का पनि तै नगरपालिकाले स्थानीय स्तरले हेरिनुपर्छ। किनकि यो उहाँले हेर्नुभएको खण्डमा यो हामीले निरन्तर एकदम यसलाई चाहिँ अगाडि बढाउने सफलता चाहिँ हासिल गर्ने काम पक्का पनि हुन्छ। उहाँले हेरिदिनु भयो भने यो हाम्रो सबैको सङ्गठन छ, हाम्रो यो सबैजना टिम हाम्रो एकदम सक्षम टिम छ, हाम्रो टिममा कुनै घटीबढी छैन, हामी एकनासको छौँ। निस्वार्थ भावले, निस्वार्थ स्वच्छ मनले, स्वच्छ विचारले हामी चाहिँ अगाडि बढेका छौँ। आगामी दिनहरूमा पनि उहाँहरूले हामीलाई चाहिँ हेर्ने दृष्टिमा थोरै मात्र परिवर्तन, सकारात्मक परिवर्तन गरिदिनु भयो भने हामी चाहिँ अगाडि हाम्रो टिमलाई बढ्न, हाम्रो अगाडि खुड्किलो अगाडि पाइला सार्नलाई सजिलो हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ।
मैले यो मेलमिलाप वडा वाइज चाहिँ मेलमिलाप गर्नको लागि यी मैले पहल, किन भन्दा हाम्रो यो 13वटा वार्डमा एउटा मात्रै म मात्रै हो वार्ड अध्यक्ष यो मेलमिलाप सेवा समितिबाट भएको, चितवनमै दुर्लभै जस्तै छ यो वडा मेलमिलाप सेवा समितिमा लागेको वार्ड अध्यक्ष मध्येमा। मैले यसको लागिमा चाहिँ मैले आफ्नैले जानेका बुझेका भनौँ जति अनुभव छ त्यसलाई चाहिँ सेयरिङ गरेर वडामा चाहिँ मेलमिलाप सेवा गठन भनौँ न जुन गठन भएकाहरूलाई वडा वाइज नि गराएर यसमा गर्ने मैले योजना बनाएको छु।
मेलमिलाप समितिले हामीले जे आशा गरेका थियौँ, जे अपेक्षा गरिरहेका थियौँ, त्यो आशा र अपेक्षा अनुसार अहिलेसम्म काम हुँदै आएको छ। नगरमा भएका विवादहरू मेलमिलाप समितिमा बसेर छलफल गर्ने र त्यहाँ नमिलेका कुराहरू मेलमिलाप समिति र नगरपालिकाको न्यायिक समिति दुवै टिम संयुक्त रूपमा बसेर पनि धेरै कुराहरू समाधान गर्ने प्रक्रिया अगाडि बढाएको हुनाले मलाई के लाग्छ भने यो मेलमिलाप समितिले उपयुक्त काम गरेको छ र यो साँच्चै नै तल्लो लेभलका जो नागरिक छन्, जसको न्यायमा पहुँच छैन, जो चाहिँ सीमान्तकृत छन्, आर्थिक अवस्थाले कमजोर छन्, त्यस्ता मान्छेलाई चाहिँ गाउँघरमै न्याय दिने चाहिँ यो परिपाटीको विकास भएको छ। यो अत्यन्त राम्रो कुरा छ र अहिलेको सन्दर्भमा भन्नुपर्दा खैरी नगरपालिकामा न्यायिक समिति र तपाईँको मेलमिलाप समितिको बिचमा अत्यन्त समन्वय गरेर काम अगाडि बढेको छ। सबै कुराहरूलाई समाधान गर्दै बढेको छ। मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछि त्यस्ता किसिमका विवादहरू 100मा 1-2 बाहिर गएको होला, तर बाँकी सबै यहाँ मिलेको छ, मिलाइएको छ। त्यसले गर्दाखेरि यसको काम चाहिँ अत्यन्त राम्रो छ, सन्तोषजनक छ।
अहिले जनताहरू पनि पब्लिकहरू पनि चाहिँ नि आफूलाई चाहिँ अप्ठ्यारो पर्यो, अन्याय पर्यो भनेदेखि चाहिँ नि होइन अब मेयर, उपमेयर, न्यायिक समिति के अरे उस नगरपालिकामै गएर चाहिँ नि गरौँ, यहाँ गाउँघरतिर किन भनिरहनु पर्यो भन्ने चाहिँ नि मानसिकता एक त त्यो पब्लिकमा छ। अर्को कुरा चाहिँ नि यता न्याय समितिले पनि, जुन नगरपालिका न्याय समितिले पनि हामीहरूको गाउँ गाउँमा मध्यस्थ तालिम लिएका चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अनुभव हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यसमा चाहिँ अलिकता कमी भएको मैले महसुस गरेको छु।
यो सामुदायिक मेलमिलाप को बारेमा भन्नुपर्दाखेरि यसले चाहिँ झिनामसिना भएका गाउँ घरतिर निक्लेका साना विवादहरूलाई समाधान गर्न सहज पनि भएको छ।
गाउँमै भएको समस्या गाउँमै समाधान गर्दाखेरि उहाँहरूको अलिकति खर्च प्रभाव पनि नहुने, अदालतसम्म जानु नपर्ने, प्रशासनसम्म पनि धाउन नपर्ने एउटा परिस्थिति हो भने अर्को के हो त भन्दाखेरि गाउँका अलिकति मेलमिलापकर्ताहरूसँग बसेर छलफल गरेर केही विवादहरू टुङ्ग्याउँदा उहाँहरूलाई पनि अनावश्यक झन्झटमा परे जस्तो अलिकति लाग्ने एउटा चाहिँ मेरो बुझाइ नै ठिक हो, मैले गरेकै कुरा ठिक हो भन्ने खालको उहाँहरूको बुझाइको परिस्थितिलाई मेलमिलापकर्ताका साथीहरूको संयोजनबाट अथवा चाहिँ सहजीकरणबाट चाहिँ यो समस्या सबैलाई हुन्छ, सबैको समस्या समान हो, अरूको समस्या पनि बुझिदिने हो भने मेरो समस्या पनि हल हुन्छ भन्ने खालको बुझाउनलाई सहज हुने हुँदा हरेक समुदायमा यो मेलमिलाप कार्यक्रम चाहिँ उपयुक्त छ भन्ने लाग्छ।
एउटा चेपाङको चाहिँ जग्गाको विषयमा चाहिँ 2 लाख 3 लाख चान्चुनमा चाहिँ उहाँहरूले चाहिँ त्यो 1 बिघा जग्गा चाहिँ लिइसक्नु भएको रहेछ, आफ्नो नाममा पास गर्नुभएको रहेछ। र यहाँ चाहिँ आइसकेपछि हाम्रो पूर्व संयोजकहरूलाई हामीले साथमा लिएर उहाँहरूको सहयोग लिएर चाहिँ त्यो चेपाङको जग्गा र किन्ने व्यक्तिको बिचमा चाहिँ समन्वय गरेर हामीले किन्नेलाई 11 गट्ठा र बेच्नेलाई 9 गट्ठा जग्गा फिर्ता गर्न चाहिँ हामी सफल पनि रह्यौँ।
बरु वडा मेलमिलाप समितिसँगै सहकार्य गरेर हैन, बरु त्यो सानो दायरा छ भने त्यसलाई अलि ठुलो दायरा बनाएर अहिले 5 जनाको चाहिँ एउटा वडामा चाहिँ मेलमिलाप समिति छ भने त्यहाँ बरु 9 जना बनाऊँ, 7 जना बनाऊँ र ती साथीहरूलाई पनि समेटेर चाहिँ हामीले लिएर गएर काम गर्न सकियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ नगरपालिकामा परेका केसहरू, यहाँका जनताले भोगेका चाहिँ आफ्ना चाहिँ पिर मर्काका व्यथाहरू चाहिँ राम्रोसँग चाहिँ केलाउन सक्ने चाहिँ एउटा चाहिँ आभास हुन्थ्यो कि भन्ने मैले पनि आशा राखेको छु।
यसले चाहिँ वडामा पहिलो वर्ष जम्मा हामीले असोजबाट 40 त्यो 73-74मा के अरे 73-74मा 40वटा निवेदनहरू परेको थियो। त्यसमा धेरैजसो 80% जति समाधान भयो। त्यसपछि 74-75मा 74वटा निवेदनहरू पर्यो। त्यसको चाहिँ धेरै 80% नै हामीले निरूपण गऱ्यौँ विवादहरूलाई। र त्यसै गरी 75-76मा अहिलेसम्ममा 46वटा निवेदनहरू परेको छ। त्यसको पनि 80 भन्दा बढी प्रतिशत चाहिँ निरूपण भएको छ। एकदमै प्रभावकारिता रहेको छ। त्यस कारणले गर्दा पहिलोचोटि जुन विवाद परे पनि हामीले हेर्न नमिल्ने पनि हेरिदिए हुन्थ्यो भनेर आउने चाहिँ त्यस्तो रहेको छ।
र हामीलाई यति सजिलो भयो कि यो 74-75मा करिब 67वटा त्यस्ता किसिमको विवादका मुद्दाहरू न्यायिक समितिमा दर्ता भएको थियो। जब हामीले त्यसरी प्रत्येक वडामा मेलमिलाप केन्द्र जुन गठन गर्यो, जुन 48 घन्टे जुन मेलमिलापकर्ताहरूलाई तालिम दिएर, त्यसपछि यो 75-76मा जम्मा 10वटा मुद्दा मात्रै यहाँ चाहिँ त्यस्ता किसिमको विवादका मुद्दाहरू दर्ता भएको छ। र 10वटा मुद्दाहरू मध्येमा पनि करिब 6वटा मुद्दाहरू हामीले छलफल मेलमिलापको माध्यमबाट टुङ्गिसकेका छौँ भने अरू 4वटा मुद्दाहरू छलफलको प्रक्रियामा छ। यसरी मेलमिलाप केन्द्र अथवा मेलमिलाप समिति, मेलमिलापकर्ताहरू र न्यायिक समितिको बिचमा अत्यन्त सुमधुर सम्बन्ध राखेर यो नगरपालिकामा त्यस्तै विवादका घटनाहरू, विवादका विषयहरूलाई टुङ्ग्याउने काममा हामी सबै सँगै सहयात्री भएर हामी काम गरिरहेका छौँ।
यो मेलमिलाप र न्यायिक समितिको थोरै भिन्नता छ। कानुनले चाहिँ अहिलेको यो स्थानीय सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले मेलमिलापलाई पनि जोडेको छ र न्यायिक समितिलाई पनि जोडेको छ। पहिलो कुरो त मेलमिलाप भनेको कस्तो भन्दाखेरि चाहिँ यसले मेलमिलाप गराउँछ, पक्ष विपक्ष बिचमा मेलमिलाप गराउँछ र न्यायिक समितिले के गर्छ भन्दाखेरि त्यसलाई प्रमाणित गर्छ। प्रमाणित गरेपछि त्यो चाहिँ कानुन सम्मत भयो। त्यसकारण चाहिँ मेलमिलापले चाहिँ मेलमिलाप मात्रै गराउँछ, त्यसलाई चाहिँ कानुन सम्मत बनाउनलाई चाहिँ न्यायिक समितिले त्यसलाई प्रमाणीकरण गरिदिएपछि त्यो कानुनी भयो। त्यसकारण चाहिँ नि यी दुईटामा चाहिँ नङ र मासुको जस्तो सम्बन्ध छ, दुवै एक आपसमा चाहिँ सम्बन्धित छन्। र मेलमिलापकर्ताहरूको व्यवस्थापन जुन अहिले अघि भर्खरै भनिसकियो, हामीले वडाहरूमा पनि मेलमिलापकर्ताहरू चाहिँ स्थापित भइसकेको छ र नगरपालिका, रत्ननगर नगरपालिकाले पहिलो खाँचोको रूपमा यो मेलमिलापकर्ताको उत्पादन गरिहाल्नुपर्छ, वडामा चाहिँ स्थापित गरिहाल्नुपर्छ, यसको आवश्यकता छ भन्ने महसुस गरेर वडा स्तरमा चाहिँ मेलमिलापकर्ताहरू गठन गरिसकेको छ। र हामीले अब हामी पनि जनप्रतिनिधि पनि भएको हुनाले सबै वडामा चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि अघि संयोजकजीले भन्नुभएछ आर्थिक पाटोको पनि एउटा त्यसमा जोडिएको हुन्छ। त्यस कारण चाहिँ हामी हरेक वडालाई चाहिँ आर्थिक पाटोलाई पनि त्यो मेलमिलापलाई व्यवस्थापन गर्न आर्थिक पनि आवश्यक पर्ने भएको हुनाले त्यसलाई चाहिँ त्यसरी नै चाहिँ बजेट विनियोजन वडाबाट पनि गरेको छ। त्यसकारण चाहिँ अब यो नगरपालिकाभित्र मेलमिलापकर्ता र न्यायिक समिति बिचमा चाहिँ त्यस्तो दूरी फाटो, त्यस्तो कुनै वैमनस्यता अथवा चाहिँ एक आपसमा चाहिँ अविश्वासको वातावरण, ती सबै कुराहरू हट्दै गएका छन् र एउटा स्थापित मेलमिलापकर्ता चाहिँ नगरपालिकाको एउटा संस्थागत रूपबाट चाहिँ स्थापित भएको चाहिँ नगरपालिका हामी न्यायिक समिति सबैले महसुस गरेका छौँ।
सामुदायिक मेलमिलाप यो चाहिँ असाध्यै राम्रो कुरा हो। सामुदायिक मेलमिलापले सकारात्मक सोचको विचार, सकारात्मक सोचमा अगाडि बढिरहेको छ। जुन सिपहरू चाहिँ लिएर आफ्नो सिपलाई चाहिँ निःशुल्क सेवा दिइरहेको छ नगरपालिकामा। प्रत्येक नगरपालिका रत्ननगर नगरपालिकाका 16वटा वडामा सामुदायिक मेलमिलापले आफ्नो चाहिँ सेवा दिनका लागि प्रत्येक वडा वडामा पनि सेवाको लागि केन्द्र स्थापना गर्ने समेतमा चाहिँ आफ्नो चाहिँ सुझाव सल्लाह चाहिँ नगरपालिका दिँदै आएको छ। यिनै कुराहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। एकदमै राम्रो प्रभावकारिता छ, किनभने म आफै 60 सालदेखि चाहिँ यसमा क्षेत्रमा लागेर हिँडेको छु। अनि अब यो मैले मात्रै भन्नुभन्दा पनि जनताका आवाजहरू सुन्ने गरिन्छ। जुन निःशुल्क सेवा पाउनुभएको छ, छोटो समयमा विवाद समाधान भएको छ।
सबै वडाहरूमा हाम्रो मेलमिलाप समिति छ। अनि हामीले चाहिँ के गर्ने गरेका छौँ भने यहाँ विवाद दर्ता हुन्छ। विवाद दर्ता भइसकेपछि कुन वडाबाट आएको हो त्यो वडामा हामीले चाहिँ अध्यक्षलाई सम्बोधन गरेर अनि मेलमिलाप कर्ताहरूलाई बोलाएर यो विवाद समाधान गरी मिले नमिलेको प्रतिवेदन पठाउनु होला यति दिनमा भनेर हामीले पठाउँछौँ। र उहाँहरूले आदि सरो त उहीँ मिलाएर पठाउनुहुन्छ, मिले पनि नमिले पनि उहाँहरूले प्रतिवेदन पठाउनुहुन्छ। मिलेको चाहिँ मिलेको प्रमाणित गरेर हामीले राख्छौँ र नमिलेको चाहिँ फेरि हाम्रो नगरमा मेलमिलापकर्ता हुनुहुन्छ अनि हामीले फेरि उहाँहरूलाई दिन्छौँ। अनि उहाँहरूबाट चाहिँ 99% नै भन्छु म त, उहाँहरू त्यस्तो मेलमिलापकर्ताहरू हाम्रो रत्नगरमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मिलाउनुहुन्छ। र अनि मिलाई यदि कहीँ कतै नमिलेको चाहिँ फेरि हामीले इजलास बस्छौँ। इजलास बसेपछि पनि हाम्रो अब न्याय समिति हामी 3 जना छौँ। हामीले अब अरू सदस्यहरूले पनि, म त अब पहिल्यैदेखि तालिम लिएको भएँ र सदस्यहरूलाई पनि हामीले तालिम दिइसकेका छौँ, मेलमिलाप तालिम। र हामीले फेरि पनि मेलमिलाप गराउने हामी कोसिस गर्छौँ, अदालतमा जस्तो हुन्छ त्यस्तै कोसिस गर्छौँ र नभएको खण्डमा मात्रै हामी फसेलामा जान्छौँ। किनभने हामीले के बुझेका छौँ भने फसेलामा जाँदाखेरिमा चाहिँ हार र जित हुन्छ भने अब मेलमिलाप गराउँदाखेरिमा जित जितको फसेला हुन्छ भन्ने कुरा हामीले बुझेका हुनाले रत्ननगर नगरपालिका चाहिँ विशेष त हामीलाई अदालतमा पनि न्यायाधीशले पनि भन्ने गर्नुहुन्छ। म आफै पनि अदालतमा 7 वर्षसम्म मेलमिलाप गरेर बसेको नाताले पनि उहाँहरूले न्यायाधीशले मलाई भन्नुहुन्छ, तपाईँले त यहाँ जङ्गलै कटाउनुहुन्न भए जति विवाद खुसी लाग्छ भनेर न्यायाधीशले पनि भन्नुहुन्छ। एसपीले पनि अस्ति पनि भन्नुभयो, म्याडम यो त जङ्गलै काट्दैन तपाईँहरूको रत्नगरको विवाद त साह्रै राम्रो गर्नुभएको छ भन्नुभएको छ। त्यो गर्दा चाहिँ गर्व लाग्छ, खुसी लाग्छ।
रत्ननगर नगरपालिका वार्ड नम्बर 2 मा रहेको मेलमिलाप समितिले वडामा परेका विभिन्न समस्याहरू, सानातिना झैझगडाहरू, सात सिमानाका कुराहरू, यो विषयमा चाहिने मेलमिलाप समितिबाट अत्यन्त उत्कृष्ट कार्य भएको महसुस हामीले गरेका छौँ। किनभने हामी स्थानीय तहमा आइरहँदाको अवस्थामा यो हामीलाई पनि के थाहा थिएन कि मेलमिलाप समितिबाट न्याय प्रदान गर्ने, एक आपसमा सुमधुर वातावरण कायम गरेर जनतालाई दुवै पक्षलाई सन्तुष्टि दिलाएर न्याय प्रदान गर्ने अवधारणा बोकेको रहेछ। हामीले पनि पछि बुझ्यौँ यो कुराहरू। त्यसले गर्दा रत्ननगर 2 मा जति पनि मुद्दाहरू यहाँ अहिले परेका छन्, उजुरीहरू परेका छन्, ती करिब करिब चाहिने 40-45वटा ऊहरू परेका छन् यहाँ। ती परेकालाई मेलमिलाप समितिले एकपटक दुईपटक अन्तिम अवस्थामा तीन पटकसम्म पनि उहाँहरूलाई राखेर सहजीकरण गरेर उहाँहरूका दुवै पक्षका वादी प्रतिवादी पक्षका साथीहरूको कुरा सुनेर मध्यस्थता गरेर वडामै धेरै कुरा समस्या सुल्झाउनु भएको छ। मलाई त कस्तो लागेको छ भने वास्तवमा स्थानीय तहमा जनप्रतिनिधि आइरहेको अवस्थामा उहाँहरूको सहयोग चाहिँ अत्यन्त उत्कृष्ट रहेको अनुभूति गरेका छौँ।
यहाँ मलाई लाग्छ मेलमिलापकर्ताको बिचमा गइसकेपछि सम्भवतः कुनै केसहरू फर्केका छैन जसले एकदमै निम्न उसमा चाहिँ अदालत पुगेको अवस्था छ। त्यसैले भनौँ जति पनि चाहिँ समस्याहरू यहाँ बोकेर आउनुहुन्छ हाम्रा नगरवासीहरूले, इभेन नगरवासीको मात्रै कुरा गरेन, छिमेकीहरूको पनि मलाई लाग्छ हाम्रा मेलमिलापकर्ताहरूले चाहिँ यो नगरपालिकाको सेरफेर मात्र होइन, कहिले अर्को जिल्लामा पनि भएका मान्छेहरू आइरहँदा हाम्रो मेलमिलापको तर्फबाट जुन खालको सहयोग हामीले पाइरहेका छौँ, देखिरहेका छौँ भने त्यो अतुलनीय छ, राम्रो छ। त्यसैले पनि उहाँहरूप्रतिको जुन अहिले जुन खालको समर्पण भाव छ त्यसले गर्दा एउटा अहिले चाहिँ नगरपालिकाको हामीले जनप्रतिनिधिले जति पनि काम गर्नु पर्थ्यो त्यो पाटोमा उहाँहरूले जुन भूमिका निर्वाह गरिदियो भने हामी विकासका कामहरूमा चाहिँ सहभागी हुने खालको स्थिति बनाएको छ। त्यसैले धेरै राम्रो छ।
साबी गीतानगर गाविस र अहिले भरतपुर महानगरपालिका वडा नम्बर 6 मा कार्यरत र कार्य गर्दै आएको सामुदायिक मेलमिलाप समितिले धेरै कार्यहरू र यो धन्दै धन्दै यो नेपालकै उत्कृष्ट सामुदायिक मेलमिलाप समिति अन्तर्गत पर्दछ। र हिजो गीतानगर गाविस हुँदादेखि नै गाविसले पनि के अरे मेलमिलाप समितिलाई विभिन्न कार्यक्रमको लागि आर्थिक सहयोगदेखि हरेक दृष्टिकोणबाट सहयोग पुर्याउँदै आएको छ। र मेलमिलाप समितिले अहिले यो हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि वडामा आउने हरेक खालका मुद्दा मामिलालाई हामीले मेलमिलाप समितिसँग सहकार्य गरेर त्यसको किनारा लगाएका छौँ। धेरै कुराहरू वडा कार्यालयले भन्दा पनि हामीले मेलमिलाप समितिलाई यस्ता विवादका कार्यहरू मेलमिलाप समितिलाई हामीले सुम्पेका छौँ। त्यसैले भन्नुपर्दा साबी गीतानगर गाविसकै अर्थमा अहिले यो मेलमिलाप समिति रहेको छ। यो जस्तो भरतपुर महानगरपालिका 13 का साबी गीतानगर गाविसका 3टा वडा पनि यही वडा नम्बर 6 को सामुदायिक मेलमिलाप अन्तर्गत रहेर उहाँहरूले कार्य गरिरहनु भएको छ। छोटकरीमा भन्नुपर्दा सामुदायिक मेलमिलाप समिति गीतानगरको कार्य गर्ने शैली उत्कृष्ट छ भन्ने मलाई लाग्दछ।
यो सामुदायिक मेलमिलाप कार्यक्रमको प्रभावकारिता असाध्यै छ यो हाम्रो समुदायमा। यसमा खास गरेर एउटा चाहिँ न्यायमा पहुँच नपुगेका व्यक्तिहरूको लागि एउटा माध्यम बनेको छ र अर्को एउटा एजुकेटेड र धनी वर्गका व्यक्तिहरू जो आफ्नो विवाद बाहिर समाजमा ओपनली ल्याउन चाहन्न त्यस्ताहरूको लागि यो एकदमै विवाद समाधान गर्नको लागि असाध्यै सरल र सहज माध्यम भएर र समयमा छोटो अवधिमा बिना लगानीमा बिना खर्चमा यो एकदमै विवाद समाधान गर्ने एउटा एकदम सहज उपायको कारणले गर्दा यो समुदायमा असाध्यै प्रभावकारी बनेको छ।
मुख्य उद्देश्य मेलमिलाप समाजमा हामीले 7 सालदेखि तालिम दिएर आइयो। समाजमा बुझ्दा जिल्लाभरिको चाहिँ एउटा तल्लो स्तरको मान्छेले चाहिँ मतलब अदालतमा गएर आफ्नो नियम कानुन अनुसार चाहिँ उनीहरू चलाउन सक्ने, आफ्नो आर्थिक स्थिति पनि धेरै कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ सजिलो होस्, इजी होस् भन्नको निम्ति मेलमिलाप समाज जो समिति गठन भयो, हामीले तालिम प्राप्त दिएर आएपछि त्यो गाउँमा गाउँमा गएर चाहिँ उनीहरूलाई चाहिँ जो दुःख परेकालाई, आपद परेकालाई चाहिँ जो हामीले चाहिँ सहज तरिकासँग चाहिँ अदालतमा गएर पनि उनीहरू जान नसक्ने किसिमको हैसियत भएको मान्छेहरूलाई हामीले दुवै थरीले राखेर मेलमिलाप गर्दै हिँड्यौँ र यो कार्यक्रम असाध्यै राम्रो इफेक्टिभ देखिएर नै अब अहिले जिल्लाभरि राष्ट्रभरि नै मेलमिलाप समाजको चाहिँ अवधारणा आएर चाहिँ चलिरहेको छ।
मेलमिलाप समाजमा भएका कुराहरू के हुन् भने सबभन्दा पहिला त आर्थिकको समस्या छ र आर्थिकको समस्याले गर्दाखेरि नै हामीहरू अलि सक्रिय बढी हुन सकेको छैन र वडा वडामा चाहिँ त्यो हामीलाई कोठाको व्यवस्था मिलाउनको लागि चाहिँ अझ समस्या परिराखेको छ। केही समयपछि मिल्न सक्छ र अनि त्यहाँपछि हामी एक जिल्लाबाट अर्को जिल्लासँग भ्रमण अन्तर्क्रिया कार्यक्रमहरू बेला बेलामा र पुनः तालिका तालिमहरूको व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ।
अब
जिल्ला समाज चितवनको व्यवस्थापन पक्ष भन्नाले चाहिँ त अब हाम्रो चाहिँ अब 15 जनाको लगभग समिति छ। यसको चाहिँ हाम्रो चाहिँ मिटिङ बैठक चाहिँ दुई दुई महिनामा एकचोटि हुन्छ। र आर्थिक पक्षमा भन्नुपर्दाखेरि आर्थिक पक्ष चाहिँ खासै के भन्दा केन्द्रबाट जुन शीर्षकको लागि भनेर चाहिँ योजनाहरू केही बजेटहरू आउँछ, त्यो बजेट हामी त्यही योजनामा चाहिँ खर्च गर्छौँ। र यसको आन्तरिक स्रोत भनेको चाहिँ एउटा हामीले नवीकरण शुल्क भनेर चाहिँ वार्षिक नवीकरण शुल्क उठाउँछौँ। त्यो वार्षिक उठेको नवीकरण शुल्क 25% हामी चाहिँ केन्द्रीय मेलमिलाप समाजमा हामी पठाउँछौँ र त्यसको 75% रकम चाहिँ हामी यहाँको चाहिँ विविध कार्यक्रमहरूमा खर्च गर्छौँ। र हामीले चाहिँ आन्तरिक ऊबाट पनि केही रकमहरू चाहिँ अब नपुग रकमहरू आन्तरिक ऊबाट हामीले बेहोर्छौँ। आन्तरिक भन्नाले जस्तै चाहिँ कहिलेकाहीँ अब यो मेलमिलाप समाजको लागि भत्ताको लागि चाहिँ भ्रमणको लागि भनेर आएको रकम अथवा सञ्चारको रकमहरूबाट पनि केही आवश्यक केही चिजहरू हामी चाहिँ परिपूर्ति खासै यसको चाहिँ अरू चाहिँ अन्य आय आम्दानीको स्रोतहरू चाहिँ छैन।
मेलमिलाप विशेष गरेर द्वन्द्व वा विवादले समाजको चार क्षेत्रमा नकारात्मक प्रभाव पार्छ। एउटा व्यक्तिगत क्षेत्र, अर्को संस्थागत क्षेत्र, अर्को संरचनागत वा संस्कारगत क्षेत्रमा नकारात्मक प्रभाव पार्छ भने मेलमिलाप कार्यक्रमले ती क्षेत्रमा पारेका प्रभावलाई चाहिँ सकारात्मक रूपमा चाहिँ प्रभाव पार्छ मेलमिलाप कार्यक्रमले। त्यसकारण त्यो कार्यक्रम निरन्तर रूपले सञ्चालन गर्नको लागि स्थानीय तह, जो हामी स्थानीय सरकार भन्छौँ, त्यो सरकारसँग बसेर विशेष गरेर मेलमिलाप कार्यक्रमको बारेमा हामीले विभिन्न कार्यक्रमहरू बनाउनुपर्छ।
चितवन जिल्लामा यस वर्ष 2018 जनवरीदेखि 2019 जनवरीसम्म विभिन्न निकायले दिएको रेकर्ड अनुसार 671वटा विवाद दर्ता भएको र त्यसमा 583वटा विवाद चाहिँ समाधान भएको र 88वटा विवाद प्रक्रियामा रहेको कोही भने कोही चाहिँ अदालत गएको भने।
यस गीतानगरमा मेलमिलापको नआउन्जेलसम्म पहिला अब सानोतिना झगडा हुँदाखेरि पनि चौकी पुग्न पर्थ्यो होइन। अब त्यसपछि अब चौकीभन्दा अरू कुनै उनै थिएन। अहिले यस गीतानगरमा मेलमिलापको ऊ आउँदा, मेलमिलापको कार्यक्रम आउँदाखेरि अब सानोतिना झगडा पनि हामी यस तालिम लिएर गइसकेपछि हामीले गाउँमै मिलाउन सक्ने छौँ। अनि यसलाई अब सकेसम्म अब त्यो नमिलेको खण्डमा बल्ल गीतानगर यहाँ अफिसमा यहीँ लिएर आउँछौँ। अनि त्योभन्दा ठुलो केस बल्ल अदालत जाने भए, न त झिनामिना सानोतिना केसहरू चाहिँ जाने भएनन्, हामीले नै मिलाउन सकिन्छ। यसले ठुलो प्रभाव ल्याएको छ।
यो सामुदायिक मेलमिलापको धारणा चाहिँ मलाई यो सामुदायिक मेलमिलाप असाध्यै राम्रो एउटा कार्यक्रम हो होइन। जसरी अब विवादित पक्षहरू हुन्छ नि, पीडित र पीडक दुवै पक्षलाई एउटा जित जितको माहौलमा ल्याउने यो एउटा प्रक्रिया हो। यो चाहिँ सबै धेरै राम्रो प्रक्रिया छ। यो तरिकाले हामीले जुन विवादित पक्षहरू, विपक्ष दुइटै भनिन्छ नि, अब पक्ष एक पक्ष दुई भनेर ती दुवै विवादित व्यक्तित्वहरूलाई चाहिँ जित जितको एउटा प्रक्रियामा ल्याउने प्रक्रिया हो यो। र मलाई लाग्छ यो प्रक्रिया चाहिँ अलिकति व्यापक रूपमा नेपालको होइन, जुन पनि यो न्यायिक क्षेत्रहरू छ नि, जस्तो अब सङ्घ संस्थाहरू भयो, महिला सेलहरू भयो, अब यी क्षेत्रहरूमा पनि अझ यहाँका यी सङ्घ संस्थाका अध्यक्षहरूलाई लगायत यो बारेमा चाहिँ यो बारे ट्रेनिङ दिने, मेलमिलाप यस्तो हो भनेर यो बारे अलिकति व्यापक तरिकाले अझ लैजान सक्न पायो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र समाजमा एउटा शान्ति कायम गर्नको लागि चाहिँ यसको ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
मेलमिलाप सेवा समितिको कार्यक्रम अगाडि बढाउनको लागि अब हाम्रो वडाबाट पनि पहल गर्नुपऱ्यो होइन, पऱ्यो विभिन्न निकायहरूबाट पनि सपोर्टिङ हुनुपऱ्यो र बेला मौकामा कार्यक्रमहरू पनि आइराख्नु पऱ्यो, ठाउँ ठाउँमा जाने, नाटकहरू देखाउने अनि मेलमिलाप सम्बन्धी तालिमहरू दिने, यस्तै खालको।
त्यही हो, अलिकति चाहिँ प्रचार प्रसारको अलिकति कमी भएको छ। त्यसलाई चाहिँ नि अलिक प्रचार भइदियो भने अझ राम्रो हुन्थ्यो।
स्थानीय निकायमा राम्रोसँग प्रचार प्रसार गर्नु पर्यो र हाम्रा कुराहरू केही कुरा मासतिर पनि नेपाल सरकारलाई जानकारी गर्नु पर्यो। यो स्थानीय निकायसँग कोर्डिनेसन नगरिकन र यो अलिकति प्रचार प्रसार नगरिकन यो मध्यस्थ सेवा समिति सफल हुँदैन जस्तो मलाई लाग्छ। यसलाई सफल बनाउन स्थानीय निकायसँग सम्पर्क गरेर स्थानीय रूपमा प्रचार प्रसार गर्ने हो भने वास्तवमा यो मध्यस्थ सेवा समिति भनेको चितवनको लागि मात्रै नभइकन अधिराज्यको लागि सर्वसाधारण किसानहरूलाई एउटा सानातिना कुलो पानी घर परिवारको झै झगडामा यसले बहुत राम्रो चाहिने सेवा दिएको मैले बुझेको छु।
अब अहिलेसम्मको मेरो अनुभवमा जति पनि विवादहरू दर्ता हुन आए त्यो हामीले चाहिँ नि दुवै पक्षको जित जित हुने गरेर हामीले समाधान गर्न सफल भएका छौँ र जति सहमति भएका चाहिँ विवादहरू छन् हामीले हाम्रो अनुगमनमा जाँदाखेरि राम्रो कार्यान्वयन पक्षमा गएको मैले चाहिँ पाएको छु। र यसलाई अझ प्रभावकारी बनाउन चाहिँ हामीले सडक नाटकदेखि लिएर रेडियो नाटक र पत्र पत्रिकाहरूको प्रचार प्रसारको माध्यमबाट चाहिँ हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
सामुदायिक स्तरमा परेका मेलमिलापमा परेका मुद्दाहरूभन्दा र विवादहरूभन्दा अदालतका अलि भिन्नै प्रकारका र अलि जटिल प्रकारका विवादहरू पुग्ने गर्छन्, जुनलाई चाहिँ हामीले विवादित पक्षहरूलाई समायोजन गरेर काम गर्ने गरिएको छ।
मैले आफ्नो घरमा भएको विवादहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरूको सिप सिक्न पाएँ र बाहिर समाजमा भइरहेका विवादहरूलाई कसरी समाधान गर्ने र त्यस्ता किसिमका विवादहरू कसरी निरूपण गर्ने भन्ने कुराहरू सिक्ने अवसर पाएँ र विवाद मिलाउँदाखेरि कस्तो हुन्छ, विवादको झगडाहरू कतिको ऊ हुन्छ भन्ने कुराहरूमा ज्ञान पाएँ।
यो सामुदायिक मेलमिलापमा यो महिलाहरूको लागि असाध्यै राम्रो कार्यक्रम छ, जहाँ कि पछाडि परेका वर्गहरू जहाँ आफूले मनमा लागेका कुराहरू खुलस्त जहाँसुकै अर्को नगरपालिका भयो चौकीतिर आफ्ना कुराहरू प्रष्ट राख्न सक्नुहुन्न थियो र आज यो सामुदायिक मेलमिलाप समाज केन्द्रबाट चाहिँ यो महिलाहरूले आएर आफ्नो वास्तविक कुरा के हो भन्ने कुरोहरू खोलेर आफ्नो भएका कुराहरू खुलस्त किसिमले हामी महिला मेलमिलापकर्ता भएर उहाँहरूले प्रष्टसँग हामीहरूलाई राख्नुहुन्छ। त्यस कारणले त्यो महिला दिदीबहिनीहरूको विषयमा वास्तविक के हो भन्ने कुरो बुझेर हामीले मेलमिलाप समाजद्वारा हामीले मुद्दाहरू हामीलाई मिलाउनलाई सजिलो र त्यो महिला दिदीबहिनीहरू पनि साह्रै खुसी भएको मैले पाएको छु।
सामुदायिक मेलमिलापको विषयमा नेपालमा समुदाय समुदायको बिचमा न्याय नपुगेको समुदायको बिचमा न्यायको पहुँच पुर्याउनको लागि सामुदायिक मेलमिलापको ज्यादै आवश्यकता छ। कारण किनभने नेपालमा न्याय पनि महँगो भयो, त्यसकारण गाउँ गाउँमा न्याय दिनु भनेको यो सामुदायिकको घर चाहिँ ज्यादै आधारभूत न्यायको आधारमा यो पुगेको मैले महसुस गरेको छु। त्यसकारण यो सामुदायिक मेलमिलाप वास्तवमा जनताको मेलमिलाप हो। यो कसैले मिलाउने कसैले गर्छ तपाईँको यसमा दबाब दिने होइन। यो समुदाय समुदायको बिचमा सद्भावको रूपमा यो मिल्ने मिलाउने सहमति गराउने यो प्रक्रिया हो।
यो न्यायिक समितिले जस्तो न्यायिक समितिले चाहिँ अब गर्नुपर्ने कुराहरू हुन्छ हैन, न्यायिक समितिमा आएका कुराहरू हुन्छ, ती कुराहरूलाई पनि अझ फेरि ब्याक गराएर ल जानुस् तपाईँहरू यो हाम्रो जुन यो सामुदायिक मेलमिलाप केन्द्रमा गएर तपाईँहरूले मिलाउनु मिलाएर पठाउनु भनेर पनि हामीले पठाइरहेको अवस्था छ। र अब अहिले अब चाहिँ हामीले के सोचेका छौँ भने यो 12 जनालाई त यसै तालिम प्राप्त भइहाल्यो, अब फेरि सबै वडामा चाहिँ 12-12 जनाको एउटा चाहिँ टिम बनाएर तालिम प्राप्त गराएर सामान्य चाहिँ झैझगडाहरू तपाईँहरूले आफै मिलाउनुहोस्। कतिपय चाहिँ घटनाहरू कतिपय कुराहरू चाहिँ श्रीमान श्रीमतीको झगडादेखि लिएर अंशबन्डाको कुरादेखि लिएर सासिमानाको कुरादेखि लिएर मेलमिलाप समितिले नै अहिलेसम्म गरिरहेको र अहिले त हामीले फेरि गाउँपालिकामा टोल विकास समिति पनि सबै ठाउँ गठन गरिसकेको अवस्था छ हैन। अब त्यस्तै गरेर महिला तथा बालबालिकाहरू यो सबै चाहिँ एउटा टिम सिङ्गो एउटा टिम चाहिँ निर्माण गराएर गाउँ विकासलाई सपोर्ट हुने, न्यायमा सपोर्ट हुने, देश यो गाउँ निर्माणमा चाहिँ विकास निर्माणमा चाहिँ सपोर्ट हुने खालका चाहिँ कुराहरू बनाएर हामी अगाडि बढाउन गइरहेका छौँ।
सामुदायिक मेलमिलापकर्ताले एक हिसाबको सौहार्दपूर्ण वातावरणमा स्थानीय तहमा नेपाल सरकारको सम्भवतः कानुनमै उल्लेख भएअनुसार स्थानीय तहमा नै सिंहदरबारको अधिकार प्राप्त भएअनुसार सम्पूर्ण के अरे चाहिँ स्थानीय तहहरूमा सामुदायिक मेलमिलाप समिति गठन रहेको र उक्त सामुदायिक मेलमिलाप समितिले न्यायिक समितिको रोहबरमा अथवा उसलाई चाहिँ सहजता पुर्याउने हिसाब किताबले काम गर्दै आएको मैले महसुस गरेको छु।
जनतासँग त्यो अधिकार प्राप्त गरेर जुन पीडामा रहेका जनताहरूले तालिममा हामीले जे ज्ञान प्राप्त गरेका छौँ त्यो अनुरूप मेलमिलाप गरेर सबै समस्याहरू समाधान गर्न सकेका छ कि छैन, भएको छ कि छैन भन्ने कुरा नै ठुलो हो भन्ने मलाई लाग्छ। र त्यो अधिकार पाउनु पर्यो र व्यवस्थित हुनु पर्यो। त्यो व्यवस्थितकरणमा चाहिँ हामीले आफ्नो आफ्नो ढङ्गले यो स्थानीय निर्वाचन हुनुभन्दा अगाडि पनि हामीले गरिरहेकै हो यो कामहरू, र त्योभन्दा पछाडि पनि हामीले धेरै केसहरू मिलायौँ।
सीमा क्षेत्रहरूका होइन अनि लेनदेनका कार्यहरू 14-15वटा नै हामीले मिलाइसकेका छौँ। मलाई असाध्यै खुसी लागेको छ। हामीले जुन अहिलेसम्म धेरै वर्ष अगाडिदेखिको रहेछ त्यो लेनदेनका कार्यहरू पनि, अनि यस्ता कार्यहरूलाई नै हामीले यहाँ एउटा निवेदन आइसकेपछि तिनीहरूलाई हामीले सहजतापूर्वक एकदम दुइटैलाई कसैले हार हारको नगरिकन उनको अवस्था सिर्जना गरेर उहाँहरूलाई कहिले पनि यी दुई पक्षबीच त्यो हेलत्त दृष्टिकोणले नहेरिकन यो मेरो शत्रु हो भन्ने भावना त्यसलाई अन्त्य गर्दै उहाँहरूलाई हामीले त्यस्तो किसिमले विन विन गराएर उहाँहरू अहिले जहाँ भेटे पनि बोल्ने हाँस्ने सबै कार्य हुन्छ। जुन हाम्रो अदालतमा गएपछि हार र जितको एउटा महसुस हुन्थ्यो, हामीले त्यो महसुस हुन दिएका छैनौँ। त्यस कारणले पनि एकदम म खुसी छु।
अब यसलाई यो मेलमिलापलाई चाहिँ हामीले अब अहिले जस्तै अलिकति भन्दाखेरि यो मेलमिलाप चाहिँ अहिले केन्द्रिक चाहिँ एउटा इच्छाकामना गाउँपालिकामा मात्रै भएको यो हामीले अनुभव गरेछौँ। र अब हामीले जस्तै हाम्रो संयोजकजीसँग अस्ति हाम्रो कुरा भए बापत र हाम्रो मिटिङ हुँदाखेरि चाहिँ अब यसलाई अलिकति लानुपर्छ र हरेक कुरामा अब हामीले एउटा अफिस बनाएर हरेक कुराहरू दर्ता सिस्टममा लगेर र यो मेलमिलापको चाहिँ हामीले प्रत्येक वार्ड वार्डमा पनि लानुपर्छ भनेर हामीले गरेपछि यो गऱ्यो भने धेरै राम्रै हुन्छ, न्यायपालिकालाई सहज र सजिलो हुन्छ जस्तो मलाई अनुभव लागेको छ।
अब त्यो न्यायको पहुँच भन्ने कुरा यहाँ हिजो मैले पनि भनेको त्यो कुराहरू। न्यायको पहुँच भनेको तल्लो स्तरको नबुझेका, गर्न नसक्ने, बोल्न नसक्ने त्यस्ता किसिमको मान्छेलाई पहुँच भने हो। यहाँ हाम्रो नेपालमा के भइरहेको छ भने न्यायको पहुँच भनेको चाहिँ बलिया, धनी र पहुँच भएका त्यस्ताले चाहिँ दुई थरी मान्छे छन् नेपालमा। दुई थरी मान्छे भएको हुनाले त्यो दुई थरी मान्छे एक थरीले चाहिँ अन्याय आफै गर्छ, आफै चाहिँ त्यसले चाहिँ न्याय खोज्दै जान्छ र अन्याय पर्ने मान्छेले न्याय पाउँदैन। न्याय नपाउँदा नपाउँदै सर्वोच्चसम्म पुग्छ र न्याय दिनेमा पनि दुई थरी मान्छे छ, न्याय पाउनेमा पनि दुई थरी छ। त्यसले गर्दा त्यस्तो खालको परिभाषा हाम्रो देशमै छ, विद्यमान छ त्यो। त्यसलाई चाहिँ मैले हिजो पनि भने, आज पनि म यो कुरा भन्छु, त्यसलाई निराकरण गर्नको लागि चाहिँ सम्पूर्ण नागरिक समाज, हाम्रो स्थानीय निकाय, प्रदेश, सरकार, यी सब लागेर चाहिँ न्यायको पहुँच भन्ने किसिमको कुरालाई चाहिँ निम्न स्तरका मान्छेले, निम्न मान्छेले, नसक्ने मान्छेले, अन्याय परेका मान्छेले न्याय पाउने परिपाटी चाहिँ को कुरालाई हजुरहरूले यो माला चाहिँ समर्थित गरियोस् एउटा कुरो।
मूलत यहाँलाई मैले के कुरा जानकारी गराउँ भने स्थानीय सरकार सञ्चालन ऐन जसले महानगरपालिका अथवा स्थानीय तहलाई गभर्न गर्छ, त्यो ऐनको दफा 47 र दफा 47 को 1 र 2 मा चाहिँ भरतपुर महानगरपालिका अथवा स्थानीय तहले हेर्ने विवादहरूको बारेमा डिफाइन गरेको छ है। र ती विवादहरूलाई के भन्छ त कानुनले भने सकभर ती विवादहरू मेलमिलापको चाहिँ माध्यमबाट त्यो समाधान गर भन्छ, निरूपण भन्छ क्या। निरूपणको अर्थ के हो भने भोलि त्यो विवाद चाहिँ नि फेरि नउल्झियोस्, त्यहीँ सेटलमेन्ट होस् भन्ने चाहिँ अर्थ नै हो। निरूपणको माध्यमबाट त्यसलाई निरूपण गर भन्छ, त्यसरी टुङ्ग्याउ भन्छ। निरूपणको अर्थ के हो भने हारजित नभइकन मेलमिलापको चाहिँ माध्यमबाट त्यो विवाद टुङ्गियो भने भोलि फेरि विवाद निस्किँदैन भन्ने हो। र यसको मूल सिद्धान्त चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको मेलमिलापको माध्यमबाट हामीले विवाद जुन समाधान गर्छौँ यसमा चाहिँ नि दुवै पक्षको जो विवादित पक्षहरू छन् यी दुवै पक्षको विन विनको सिचुएसन, दुवै पक्षले जित्छन्। त्यसमा मेलमिलाप भयो भने अब मुद्दा फैसला भयो भने एउटा पक्ष हार्ने एउटा पक्ष जित्ने हुन्छ, मेलमिलाप भयो भने दुवै पक्षले चाहिँ जित्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ सम्भावना रहने हो। त्यसले गर्दाखेरि यसको सिद्धान्त नै चाहिँ तपाईँको दुवै पक्षको बिचमा मेलमिलापले चाहिँ नि विन विनको सिचुएसनद्वारा दुवै पक्षले जित्छन् भन्ने हो। अर्को कुरा उनीहरूको चाहिँ नि खर्च व्यवस्थापनको कुरा पनि हुन्छ।
छोटो समयमा नै यहाँ विवाद समाधान भयो, मेलमिलाप भयो भने उनीहरूले चाहिँ नि मुद्दाका लागि गरिनुपर्ने जुन खर्चहरू हुन् नि ती खर्चहरू चाहिँ नि नहुन सक्छन्। त्यसले गर्दाखेरि उनीहरूको खर्च व्यवस्थापन हुन्छ, समय व्यवस्थापन हुन्छ। कोर्ट कचहरी गर्न जानुपर्ने, अदालतमा दगुर्न पर्ने त्यो समय तत्कालै यहाँ मेलमिलापबाट त्यो समाधान गरियो भने समयको पनि व्यवस्थापन हुने भयो। अब उनीहरूलाई हरेक दृष्टिकोणबाट यसले चाहिँ नि फाइदाजनक किन छ भने चाहिँ सामाजिक, राजनीतिक, आर्थिक हरेक दृष्टिकोणमा यसले चाहिँ नि सकारात्मक असर पार्छ।
सामुदायिक मेलमिलापको बारेमा चाहिँ मलाई लागेका कुराहरू जुन हामी जुन यो सामुदायिक मेलमिलाप जुन स्थापना भयो 63 सालदेखि, त्यहाँदेखि हाम्रा स्थानीय ग्रामीण क्षेत्रका जो न्यायका पहुँचमा पुग्न नसक्ने व्यक्तिहरूले चाहिँ आफ्नो न्याय पाउने तरिक भूमिकामा हामीले समायोजित गरेर काम गरेका छौँ र उहाँहरूलाई पुलिस प्रशासनमा जान नसक्ने अवस्थाका व्यक्तिहरूलाई अनि न्यायिक समितिमा जान नसक्ने व्यक्तिहरूलाई हामीले आफ्नै टोलमा उहाँहरूलाई एउटा भोलिन्टियरको रूपमा निस्वार्थ भावना राखेर जुन हामीले उहाँहरूलाई न्याय दिलाएका छौँ, उहाँहरूको न्याय पाउँदा उहाँले न्याय पाउँदाखेरि हामी चाहिँ त्यसमा आफै गर्वान्वित भएको र खुसी भएको म अनुभूति गरेका छौँ। र यो सामुदायिक मेलमिलापले समाजमा आजसम्म घरेलु हिंसादेखि लिएर सासिमानादेखि लिएर अनि समाजमा भइराख्ने झैझगडाहरूमा चाहिँ उहाँहरूले आफूले न्याय पाएको अनुभूति गर्नुभएको छ। त्यसैमा नि हामी अलिकति सन्तुष्टि त्यहाँ त्यो मानेमा चाहिँ हाम्रो यो सामुदायिक मेलमिलाप समितिले अनुभव गरेको छ।
सामुदायिक मेलमिलापको कार्यक्रमले समाजमा रहेका केही विकृतिका कुराहरू र समाजमा रहेका केही उच्छृङ्खलताको पनालाई नियन्त्रण गर्ने कामहरू, समाजमा रहेका अन्य प्रकारका दूषित वातावरणहरू र त्यसलाई निराकरण गर्ने काम गरेको छ एकातिर भने, अर्कोतिर समाजमा राम्रो एउटा स्वच्छ वातावरण तयार गर्ने काममा यसले भूमिका निर्वाह गरिरहेको छ।
सामुदायिक मेलमिलापको विषयमा भन्नुपर्दा 2060 सालदेखि गीतानगर गाविसमा सञ्चालन भएको हो र न्यायको पहुँचभन्दा बाहिर रहेका व्यक्तिहरू जो न्यायको पहुँचमा पुग्न सक्दैनन् तिनीहरूको बिचमा परेका विवादहरूलाई मिलाउने एउटा कडीको रूपमा यो सामुदायिक मेलमिलाप सेवा समिति स्थापित छ र हालसम्म गीतानगरकै सन्दर्भमा भन्नुपर्दा आजका दिनसम्म करिब पनि 500वटा विवाद समाधान गरिएको छ। र अब यो विवादित पक्षहरू जो मेलमिलाप सेवा समितिको कार्यालयमा आएर निवेदन दर्ता गर्नुहुन्छ र दोस्रो पक्ष जोसँग विवाद परेको हो उसलाई सामुदायिक मेलमिलाप सेवा समितिबाट बोलाएर अनि उनीहरूको दुवै तर्फको विवादित दुवै पक्षका चाहिँ को समय अनुकूल पारेर मेलमिलाप सेवा समितिका मध्यस्थकर्ता मेलमिलापकर्ताहरू 3 जना बसेर विवाद समाधान गर्ने गरिन्छ र यसो गर्दा दुवै पक्षलाई एउटा विन विनको माध्यममा जितै जितको चाहिँ के भूमिकाबाट उहाँहरूलाई चाहिँ सन्तुष्ट बनाएर पठाउने गरिन्छ।
हाल अहिलेको परिस्थितिमा सामुदायिक मेलमिलापद्वारा गरिने विवाद समाधान अत्यन्त पारदर्शी किसिमको छ। यो दुवैतर्फको निमित्त अत्यन्त आत्मीय मिलन अनुसारले काम भइरहेको। मैले तपाईँलाई एउटा उपमा दिउँ। हाम्रो जगतपुर साबिक जगतपुर गाविसमा सामुदायिक मेलमिलाप मार्फत थुप्रै समस्याहरू समाधान भएका छन्। अहिले जुन विवादहरू चर्किरहेको स्थिति थियो पहिला, अहिले त्यो मार्फत समाधान भएका जुन विवादहरू छन् त्यो व्यक्ति व्यक्तिमा अत्यन्त मेलमिलाप भएको स्थिति छ। यसले भोलिको दिनमा यसको अझ धेरै प्रभावकारिताले गर्दा अदालतमा धाउनु पर्ने स्थिति हुँदैन जस्तो मलाई लाग्छ।
मैले सुरुदेखि लगभग 3 परावधि मैले यसको कार्यकालमा बिताइरहेको छु। म एक किसिमले सुरुवातदेखि नै यसमा सदस्यता रहेर बसेको हुँ र यसको उपादेयता अत्यन्त राम्रो छ, जसले अहिले तल्लो स्तर गाउँ स्तरसम्ममा झै झगडाहरू पर्ने जुन वातावरण थियो, यस कार्यक्रमले धेरै सहयोग पुर्याएको छ र तल्लो स्तरका निमुखा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुर्याएको छ। जिल्लासम्म आउने काम, प्रहरीसम्म आउने काम, अदालतसम्म आउने काम, यी हरेक कामको लागि यसले एउटा थोरै भए पनि टेवा पुर्याएर सहयोग पुर्याएको छ।
अब यो वास्तविकता के छ भन्दाखेरिमा जुन यो सामुदायिक मेलमिलाप जो चाहिँ सुरुवात भयो, यो सुरुवात हुँदाखेरिमा धेरै नै सोचे अनुसारभन्दा अहिले राम्रो हुँदै गएको जस्तो लाग्छ। किन भन्दाखेरिमा यो नहुँदाखेरिमा के थियो भने विवाद बढी हुन्थ्यो, विवाद भएपछि धेरै झैझगडा हुन्थ्यो, झैझगडा हुँदा अदालत जानु पर्थ्यो, अदालत गएर चाहिँ दुनियाँ झगडा पर्थ्यो, अब चाहिँ उता लेखनदासलाई पैसा खर्च, दुनियाँ खर्च हुन्थ्यो। यी कारणले गर्दाखेरि यहाँ पनि यो मेलमिलापले चाहिँ के गर्यो भने दुईजनालाई राखेर जुन हामीले सहमत गराएर चाहिँ कार्य गऱ्यौँ, त्यसले गर्दाखेरिमा धेरै कुराको चाहिँ राम्रो भएर आखिरमा दुईजनालाई हामी एकता नै हौँ है, हामी कुनै भेदभाव छैन भनेर हात मिलाएर हामी एकै हौँ भनेर सम्बन्ध जाने कार्य चाहिँ भएकोले यो ज्यादै प्रभावकारी भएको म ठान्दछु।
अहिले जुन एउटा महानगरको कार्य जुन 2 वर्षको अवधि चल्दै गर्दा हामीलाई मेलमिलाप केन्द्रले जुन आफ्नो काम र उसको कर्तव्यहरू जुन गर्दै आउनु भएको छ, पक्कै पनि हामीलाई न्यायिक समितिलाई अत्यन्तै एउटा सपोर्ट मिलिरहेको छ। किनभने यो हामी 18-20 वर्ष जनप्रतिनिधिहरू नभइरहेको अवस्थामा पनि मेलमिलाप केन्द्रले जनताको माझमा रहेर धेरै कामहरू गरिरहनु भएको हुनाले अहिले हामीलाई सपोर्ट भएको छ। र अहिले जहाँ वडा वडामा पनि कतिपय मेलमिलाप केन्द्रहरू हुनुहुन्छ, जुन वडाको विवादहरू छन् हामीले सम्बन्धित वडामा नै पठाउने गरेका छौँ र त्यो नजिकबाट उहाँले जनताको माझमा रहेर त्यो सम्बन्ध जुन विवादहरू छन् उहाँहरूले त्यहीँ नै मिलाइरहेको अवस्था पनि छ र वडामा नमिलेका विवादहरू महानगरमा आउँछ र महानगरमा न्यायिक समितिमा आउँदै गर्दा पनि हामीले महानगरमा मेलमिलाप केन्द्र छ एउटा, फेरि नगरीय मेलमिलाप केन्द्र त्यहाँ पठाउने गरेका छौँ र त्यहाँ धेरै मुद्दाहरू त्यहाँबाट पनि मेलमिलाप भएर गइरहेको अवस्था छ र त्यहाँ मेलमिलाप केन्द्रमा नमिलेका मुद्दाहरू मात्रै अनि न्यायिक समितिमा सम्बोधन गरेर उहाँले ल्याउनुहुन्छ र हामीले त्यसलाई फेरि पनि दुई पक्ष राखेर मेलमिलाप गर्नको लागि हामीले धेरै छलफलहरू गर्ने गरेका छौँ र समाधान पनि निस्किरहेको छ। र यसरी मेलमिलाप गराउँदै गर्दा नमिलेका मुद्दाहरूलाई चाहिँ इजलास बसेरै दुई पक्षको वकिलहरू राखेर इजलास बसेर एउटा निर्णय गरेर पठाएको अवस्था पनि छ। हामीले अहिले चाहिँ जुन निर्णय गर्दै गर्दाखेरि त्यो निर्णय कहिले कहिले दुवै पक्षलाई मान्य पनि हुनसक्छ, कहिले कहिले एक पक्षलाई मान्य हुनसक्छ र अर्को पक्ष जुन अदालत समक्ष जाने अधिकार पनि छ उहाँहरूलाई। त्यो हुँदै गर्दाखेरि हामीले गरेका निर्णयहरूका मुद्दाहरू लिएर एक दुई केसहरू अदालत पनि जानुभएको छ र जिल्ला अदालत गइसकेपछि फेरि अदालतले हामीले गरेकै निर्णयलाई नै त्यसैलाई सपोर्ट गरेर त्यसबाट पनि फैसला भएको अवस्था छ र कुनै मुद्दाहरू अदालतमा पनि अहिले अवस्थामा चालु अवस्थामा छन्।
भरतपुर महानगरपालिकामा सामुदायिक मेलमिलाप केन्द्रले आज स्थानीय तहको निर्वाचन हुनभन्दा अगाडिदेखि नै यसले जनताको बिचमा एउटा सेवा प्रवाह गर्दै आइराखेको थियो र अब अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएर आइसके पछाडि पनि यसले अब कामहरू प्रभावकारी ढङ्गले नै अगाडि बढाउन खोजिराखेको हामीले देखिराखेका छौँ। जस्तो कि महानगरपालिकाको यहाँ एउटा मेलमिलाप कक्ष पनि छ। कतिपय न्यायिक समितिले किनारा लाउन नसकेका विषयवस्तुहरूलाई मेलमिलापको माध्यमबाट त्यो हाम्रो यो भरतपुर महानगरपालिकाको न्यायिक कार्यविधि ऐन 2075 मा पनि उल्लेख भएको विषय छ कि न्यायिक समितिबाट किनारा लाउन पर्ने विषयहरूलाई न्यायिक समितिबाट त्योभन्दा अगाडि चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ मेलमिलाप यो केन्द्रले चाहिँ समाधान गर्ने जुन विगतदेखिको परम्परा र अहिले पनि त्यसैलाई हामीले निरन्तरता दिइराखेका छौँ र मेलमिलाप सेवा केन्द्रले राम्रै एउटा जनताको एउटा चाहिँ विभिन्न खालका मुद्दा मामिलाहरूलाई किनारा लाउनलाई महत्त्वपूर्ण र मुख्य भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ।
म सम्पूर्ण जनताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको आफ्नो घर परिवार समाज टोल कहीँ कतै त्यस्ता विवाद कुराहरू सकेसम्म हामीले विवादमा नजाउँ, किनभने नेगेटिभ हाम्रा सोचाइहरूले अत्यन्तै एउटा पीडामा सबैलाई पार्छ। तसर्थ पार्न नखोज्दै गर्दा पनि त्यस्ता विवादहरू तपाईँहरूको माझमा छन् भने म विशेष गरेर महानगरवासीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सोझै मेलमिलाप केन्द्र छ र मेलमिलाप केन्द्रबाट न्यायिक समितिको संयोजकको नाताले पनि म तपाईँहरूलाई जति पनि बेला जुनै पनि समयमा तपाईँहरूको साथमा तपाईँहरूको यो समस्याहरूलाई समाधान गर्नको लागि तपाईँहरूसँग छु भनेर म अनुरोध गर्दै तपाईँहरू आउनको लागि सधैँभरि ढोका खुला रहेको अनुरोध गर्न चाहन्छु। तपाईँहरूको समस्या भनेकै हाम्रो समस्या हो, मेरो समस्या हो, यसरी हामीले बुझेका छौँ। तपाईँहरूलाई आह्वान गर्दै कहीँ कतै नअल्मलिकन यदि कोही आर्थिक रूपमा कमजोरी हुनुहुन्छ भने पनि हामीमा सहज ढङ्गले यसलाई अगाडि बढाएर एउटा मेलमिलाप गराउन सकिन्छ। मैले यहाँलाई अनुरोध गर्न चाहेँ। धन्यवाद।
हामीले अहिलेसम्म गत हामी हरेक वर्ष साधारण सभा गर्छौँ, हरेक वर्ष साधारण सभा गर्छौँ र मासिक रूपमा रिपोर्ट तयार गर्छौँ। रिपोर्ट तयार गर्ने क्रममा हाम्रो हरेक महिना मासिक रिपोर्ट लगभग 200 देखि 300 हाराहारीमा विवाद समाधान भएको रेकर्डहरू आउँछ। जस्तै धेरै रूपमा अहिले केन्द्रले हामीलाई विवाद समाधानमा अहम भूमिका निर्वाह गर्ने नगरपालिकालाई पुरस्कार वितरण गर्ने भन्ने किसिमको जुन योजना बनाएर हामीलाई केही रकम पठाएको थियो, त्यसैमा हामीले सबै रेकर्डहरू तयार गर्दा रत्ननगर नगरपालिका प्रथम भयो, यसै गरेर दोस्रामा खैरेनी नगरपालिका भयो, त्यसरी भरतपुर नगरपालिका तेस्रा भयो र माडी नगरपालिका चौथा भयो। यसरी विवाद समाधान गर्ने हरेक कोणबाट विवाद समाधान गर्नलाई अहम भूमिका निर्वाह गरेको छ। अन्यत्र जिल्ला हामी अब धेरै यो सामुदायिक मेलमिलाप कार्यक्रम सामान्यतया हाम्रो संस्था केन्द्रमा रहेकामा आबद्ध भएका 19वटा जिल्लाहरू, 19वटा जिल्लाहरू यसमा आबद्ध हुनुहुन्छ। 19वटा जिल्लामध्ये चितवनले विशेष रूपमा विवाद समाधानमा ज्यादै ठुलो फड्को मारेको छ र हामी अन्यत्र जिल्लामा भन्दा हामीले हरेक कोणबाट हामी अगाडि छौँ। किनभने हामीले स्थानीय निकायका न्यायिक समितिसँग समन्वय गर्ने कुराहरू भए, स्थानीय निकायलाई सामुदायिक मेलमिलापकर्तासँग सँगै सँगसँगै लिएर जाने कुराहरूमा भए, हामी हरेक न्यायिक निकायहरूसँग न्यायिक समितिसँग हामी समन्वय गर्दै र मेलमिलापकर्ताहरूलाई पनि न्यायिक समितिसँग समन्वय गर्दै जानुहोस् भन्ने खालको भनाइ राख्दै हामी सबै स्थानीय निकाय र सामुदायिक मेलमिलापकर्ता सँगै गएका कारण हामी चितवन जिल्लामा विशेष गरेर विवाद समाधानमा अग्रणी भूमिका खेलेका छौँ भन्ने जस्तो लाग्छ।